दसैँ भएर सुरु भयो, अब तपाईँ फुलपातीदेखि सुरु जान्छ। अहिले त सबै चाहिँ यसो हेर्ने माल छ छैन हेर्न आउने मात्र हो।
त्यो होइन, अब रातो उहाँहरूले नै चिनजानको लागि अब एउटै गाडीमा धेरै च्याङ्राहरू आउँछ, अब त्यो चिन्नको लागि उहाँले लगाउनु भएको हो। अब यो हरियो कलर चाहिँ यहाँ खाद्य संस्थानले भेटनरीबाट डक्टरहरूले यो खान लायक छ, गुणस्तरयुक्त छ भनेर चेक गरेर लगाउनु भएको हो।
जुनको खरिद बिक्री 725, 30, 40सम्म हो। 1 नम्बर, 2 नम्बर, 3 नम्बर पनि हो। खसीमा तपाईँको दुब्लो पनि हुन्छ, मोटो पनि हुन्छ, 1 नम्बर पनि हुन्छ, 2 नम्बर, 3 नम्बरसम्म हुन्छ।
अब ठिक ठिकै छ। यसपल्ट अलि बाढी पहिरोले गर्दाखेरि मान्छेलाई निराश बनाएको छ। त्यसले गर्दाखेरि अब त्यो पहिलाको जस्तो उत्साहित चाहिँ हुँदैनन्।
नेपालीहरूको महान चाड दशैंको आगमनसँगै खसीबोका र च्याङग्राको बिक्री ह्वात्तै बढेको छ। दशैंमा विशेष गरी खसी र च्याङग्राको माग अन्य समयभन्दा कैयौं गुणा बढ्ने गर्दछ। यही अवसरमा नेपाल चौपाया बजार तथा बधशाला व्यवस्थापन कम्पनीले करिब 50,000 भन्दा बढी खसीबोका, च्याङग्रा र भेडा काठमाडौँ उपत्यकाभित्र नै आकलन गरेको छ। दशैंलाई नै लक्षित गरेर उपत्यकाको कलङ्की, टुकुचा, बालाजु, भक्तपुर, सल्लाघारी र कौशलटारबाट व्यापारीहरूले बिक्री वितरण गर्नेछन्। चौपाया बजार तथा बधशाला व्यवस्थापन प्रणालीका अनुसार यो वर्ष जिउँदो खसीबोकाको मूल्य 670 रुपैयाँ प्रति केजी निर्धारण गरिएको छ भने च्याङग्राको 1230 रुपैयाँ तोकिएको छ। यो मूल्यमा ग्राहकहरूले 10% छुट पाउनेछन्। व्यवसायीले खसीबोका जिउँदोको 650 देखि 690 रुपैयाँ किलोमा बिक्री गर्न सुरु गरेका छन्। च्याङग्राको 1200 देखि 1250 रुपैयाँसम्म बिक्री गरिरहेका छन्। दशैंलाई लक्षित गरेर दाङ, सल्यान, सुर्खेत, सिन्धुली, उदयपुर, रुकुम, रोल्पा, ओखलढुङ्गा, नुवाकोट, रामेछाप, जनकपुर, सर्लाही, बर्दिया लगायतका जिल्लाबाट उपत्यकामा खसीबोका र च्याङग्रा ल्याउने क्रम जारी रहेको छ। च्याङग्रा भने मुस्ताङबाट ल्याउने क्रम जारी रहेको व्यवसायीहरू बताउँछन्। यसै विषयवस्तुलाई केन्द्रमा राखेर केन्द्रबिन्दु टोलीले कलङ्की स्थित पशु तथा चौपाया खरिद बिक्री केन्द्रमै गएर स्थलगत रिपोर्टिङ गरेको छ, जहाँ चौपाया व्यवसायी, साना तथा खुद्रा व्यापारीसँग यो वर्ष चौपाया बजार तथा बधशाला व्यवस्थापन कम्पनीले तोकिदिएको मूल्यप्रति उहाँहरूको सन्तुष्टि, पशु चौपाया लिएर आउनुपर्दाको पीडा, बजारको अवस्था लगायत विषयवस्तुलाई केन्द्रमा राखेर व्यापारीसँग भलाकुसारी गरेका छौँ। यसका साथै स्थलगत रिपोर्टिङकै क्रममा हामीले सरकारबाट खटिएका पशु चिकित्सकहरूसँग स्वस्थ खसीबोकाको कसरी पहिचान गर्ने भनेर सोधेका छौँ। के भन्छन् त उनीहरू, हेरौँ एक रिपोर्ट।
बजार भाउ ठिकै छ पहिलाको दाँजोमा। होइन, गाउँबाट ल्याउँछ हामीलाई। कोही दार्चुलाबाट आउँछ, कोही चाहिँ तपाईँको बाह्र बिसे बाढी पहिरो त तपाईँको उताबाट बाटो नभएको ठाउँमा त माल आउनै गाह्रो भयो। बाढी पहिरो नभएर अलिक माल ल्याउन धेरै चाहिँ असहज भइरहेछ। खास चाहिँ फरक चाहिँ के भन्दा भाडा चाहिँ बढिरहेछ भन्छन्, अलिक बढी चाहिँ लिन पहिलाको दाँजोमा अलिक बढी बढी लिन खोजिरहेछ, त्यही पनि पहिलाको दाँजोमै छ अहिलेसम्म भाउ चाहिँ। भेडा ल्याइयो तपाईँको एउटा उता बाह्र बिसे त ल्याइयो 80वटा जति, अर्को उता दार्जिलिङबाट ल्याइयो 40-50वटा। कोही अलिअलि अब दसैँ भएर सुरु भयो, अब तपाईँ फुलपातीदेखि सुरु जान्छ। अहिले त सबै चाहिँ यसो हेर्ने माल छ छैन हेर्न आउने मात्र हो। खास चाहिँ फुलपातीमा जान्छ धेरै। खसी त आइरहेछ, सर्टेज अहिले छैन। आजदेखि खाद्य संस्थानले भाउ राखिदियो, त्यहाँको भाउ र यताको बजारको भाउ खास उस्तै उस्तै छ, खास चाहिँ त्यति फरक छैन। बजारमा त 10-20 रुपियाँ तलमाथि भइरहन्छ माल अनुसारको। आजको भाउ तोकेको छ तपाईँको खसीको 650देखि 700सम्म, भेडाको 650देखि 700सम्म भाउ चाहिँ फरक फरक हुन्छ। बोकाको 600देखि 650 सुरु भयो। आज आइतबार हो, सुरु भयो। आशा ल्याउने त सबै चाहिँ सिध्याउने आशैमा ल्याएको हो, तर कति कति बाँकी रहन्छ र कति हुन्छ भन्ने कुरो पछि थाहा हुन्छ। होइन, माल चाहिँ सक्यो भन्दा तुरन्त फोन गरेर फेरि तुरन्त ल्याइदिइहाल्छ। मालको लागि टेन्सन भएन, अलिअलि बस्छ, कुनै आउँछ कुनै जान्छन्, व्यापार हो भन्न सकिँदैन।
यसबाट यही च्याङ्रा हो, खसी हो। हजुर, होइन, यो त अब प्रत्येक दसैँमा झर्छ, प्रत्येक दसैँमा ल्याएर बेचिन्छ। यो मुस्ताङबाट हो। अब त्यो त अब हामीले यहीँ लिने हो, उहाँबाट हाम्रो कन्ट्याक्ट हुन्छ, उहाँहरूले ल्याउनुहुन्छ। अब कुन तरिकाले ल्याउनु भयो, तर सहज तरिकाले आइपुग्यो सामान चाहिँ यहाँ। त्यही हामीले अब 136वटा झारे हो, अब त्यसमा 10-15वटा बेचियो होला। अब हिजो बेलुका झरेको हो, अब भर्खर भर्खर दसैँ सुरु हुँदैछ, अब बिक्दै छ। अब सेलेक्सन त हामीले अब गर्ने होइन, उहाँले ल्याउनुहुन्छ, हामीले गाडी गाडी लिने हो।
अब यहाँ ल्याएर झारेपछि अब उठाउने हो त्यही। अब हामीले त गाडी नै किन्छौँ, अब ठेगान हुने हामीले पहिल्यै पैसा हाल्छौँ कन्ट्याक्ट गरेर, अब गाडी गाडी लिने हो, त्यसमा कति पर्छ भने थाहा हुन्न, त्यही हो व्यापारीसँग लिने हो।
ओके, जस्तो अब अहिले यहाँहरूले चाहिँ बेच्नु पर्दाखेरि एउटा सिङ्गो यो भेडा है, भेडा कसरी बेचिराख्नु भएको छ?
हजुर हजुर, हामीले त अब 1250 1200 बजार रेटमा जुन अनुसार चलेको छ त्यही अनुसार बेच्ने हो।
यसको के महत्त्व छ?
यो चाहिँ अब हजुरको खाद्य संस्थानले चेकअप गरेर लिएर आएको। अब यो तपाईँको यस्तो यो येलो हरियो कलर लगाएको चाहिँ खाद्य संस्थानले यो गुणस्तरमा खान लायक छ भनेर उहाँहरूले चेक जाँच गरेर आफैले आएर के अरे लगाएर जानुभएको हो खाद्य संस्थानबाट।
यो रङ यहाँ लगाउनु भएको हो कि हजुरले उतैबाट गरेर
होइन, यो चाहिँ अब यो हरियो चाहिँ यहीँ खाद्य संस्थानले आएर लगाएको हो, डाक्टर जाँच भेटनरी चेक त्यो होइन। अब रातो उहाँहरूले नै चिनजानको लागि अब एउटै गाडीमा धेरै च्याङ्राहरू आउँछ, अब त्यो चिन्नको लागि उहाँले लगाउनु भएको हो। अब यो हरियो कलर चाहिँ यहाँ खाद्य संस्थानले भेटनरीबाट डक्टरहरूले यो खाना लायक छ, गुणस्तरयुक्त छ भनेर चेक गरेर लगाउनु भएको हो। होइन, उहाँले चिन्नको लागि हो क्या। अब आफ्नो आफ्नो च्याङ्राहरू हुन्छ नि त, एउटा गाडीमा अब यहाँ 5-7 जना व्यापारीहरूको आएको हुन्छ कि, अब त्यसमा अब कस्तो कोहीको अब ढाडमा काटेको हुन्छ, कोहीमा अब सिङमा चिन्ह लगाएको हुन्छ, अब त्यो चिन्ह पऱ्यो नि त, एउटै खोरको हुन्न नि त।
गरिराख्नु भएको छ?
दानाको व्यवस्थापन त त्यही हो हजुरको, अब हामीले स्याउला खुवाउने हो, घाँस खुवाउने हो, अब चराउनु लाने हो। अप्ठ्यारो त अप्ठ्यारै छ अब धेरै, अब उनीहरू अब चिसो ठाउँमा हुर्केको कारणले गर्दा अब यहाँ गर्मी पनि छ हल्का, त्यो गर्मीले गर्दाखेरि अब उनीहरूलाई अब धेरै अब मकैहरू पनि खाँदैन, अब उनीहरू चरिरहेको चिज हो जङ्गलमा, अब यहाँ लिएर आएर खोरभित्र राख्दाखेरि त असहज त भइहाल्छ। त्यो त के गर्ने सर, अब त्यो दसैँ हो, अब च्याखे थाप्ने हो, अब के हुन्छ भन्ने कुरा ठेगान हुन्न। अब त्यो त
टोटली कति मगाउनु भएको छ यहाँले?
हाम्रो त अब 136वटा।
136वटा, त्यसमध्ये 10-15वटा गइसक्यो।
हजुर हजुर
जस्तो अब हाम्रो मुख्य बजार त अब फुलपातीपछि नै हुन्छ होला होइन?
हजुर हजुर।
त्यो सम्मको अवस्थामा यो सबै बेचियो खण्डमा फेरि मगायो भने आउन सक्ने सम्भावना छ?
अब त्यो त अब के हुन्छ, अब उहाँले व्यापारी ल्याउन सक्नुभयो भने अब आउँछ, नत्र अब यही नै हुन्छ। त्यो त अब बिस्तारै हेर्दै जाउँ अब के हुन्छ। अब अलिअलि त फाइदा त भइहाल्छ, अब दुःख गरेपछि मिहिनेत गरेपछि परिश्रमको फल त हल्का फुल्का आउनै पऱ्यो। अब बजार अब के हुन्छ, भाउ के बस्छ, कुन तरिकाले चल्छ, अब दसैँ भर्खर सुरु भएको छ, अब त्यही अनुसारले अब चलेको अनुसार बेच्ने हो, अब त्यो चाहिँ पछि थाहा हुने।
सजिलो बाटो गरेर अप्ठ्यारो हो, न त अरू केही अप्ठ्यारो छैन, खास बाटोले गरेर अप्ठ्यारो हो। टाइम आइपुग्दैन, बेटाइममा आइपुग्छ, त्यही हो।
यसपटक त अलि सडकहरू बन्द छ होइन,
अब बाटोले गरेर सडकले अवरुद्ध भएको हुनाले त ढिलो ढिलो आइरहेछ। अब अझ भोलि आउँछ।
अझै पनि आउन बाँकी छ तपाईँको?
जुनको खरिद बिक्री 725, 30, 40सम्म हो। 1 नम्बर, 2 नम्बर, 3 नम्बर पनि हो। खसीमा तपाईँको दुब्लो पनि हुन्छ, मोटो पनि हुन्छ, 1 नम्बर पनि हुन्छ, 2 नम्बर, 3 नम्बरसम्म हुन्छ। 1 नम्बरको तपाईँको दुब्लो पातलो हुन्छ, त्यो 700सम्म, 690सम्म। अर्को 1 नम्बरको 750 पनि, 40 पनि, 45 पनि हो। यही रेट हो, खरिद बिक्री यही हो। होइन, यही व्यापारीले तोके, सरकारले तोकेको छैन, व्यापारीले तोकेको, व्यापारीले ल्याएको, व्यापारीले तोकेको मूल्य हो। यो मधेसी हो, मधेसी हो, लोकल होइन, मधेसी हो। मधेसीमा हुन्छ। अब मान्छेको चोइस हुन्छ, लोकल पनि खान सक्छ, लोकलमा पनि राम्रो हुन्छ। कोही भन्छ कि लोकलै मलाई मिठो लाग्छ, कोही भन्छ इन्डियन मलाई मिठो लाग्छ, त्यही हो। अब पेसा पेसाइ गर्ने मान्छेको त, हामीहरूको व्यापार गर्ने मान्छेको फसल बेच्नेको लागि त अब त फाइदा चाहियो। अब फाइदा गर्नेको लागि त यही खसी, इन्डियन खसी, त्यसो तराईको खसी मिठो मासु हुन्छ, मासु पनि पर्छ।
हजुर, जस्तै तपाईँहरूले आफूले उत्पादन त गरेको होइन होला नि, तपाईँहरूले खरिद गरेर ल्याएको होइन?
गर्ने होइन, गाउँ गाउँबाट किनेर, गाउँबाट डुलेर घुमेर किनेर ल्याएको। बजार पनि लाग्छ तपाईँको, हाम्रो जिल्लामा सानो सानो बजार पनि लाग्छ, खसी बाख्रा गाई गोरुको बजार पनि लाग्छ। फाइदा त अब भन्न सक्दैन, फाइदाको हिसाब त अहिले कुनै उयो छैन, बजार तल पनि हुन्छ, माथि पनि हुन्छ। अस्तिभन्दा अलिकति सहज भएछ खरिद बिक्रीमा। अस्ति त तपाईँको 11-12 गतको त्यो पानी पहिरो आएकोले गरेर, बाटोले गरेर अलिक टाइटै थियो, महँगो थियो, महँगो होइन धेरै महँगो थियो। अब मान्छे एकैचोटि माल आउन सकेन, कोही 2 घन्टा पछाडि, कोही 2 घन्टा अगाडि, कोही बिहान आउने, कोही दिउँसो आउने, कोही बेलुका आउने, कोही राति आउने। त्यो हुनाले मान्छेलाई भाग नपुगेको हुनाले माल महँगो भएको थियो। अहिले सहज भएछ, अलिक ठिक छ, आफ्नो खरिद बिक्रीमा एकदम कन्डिसनमा छ। जस्तो साल साल वर्ष वर्ष खरिद बिक्री त्यही हिसाबले खरिद बिक्री अहिले भइरहेछ। त्यति बेला के होला भन्न सक्दैन, बाटो ठिक भयो भने राम्रो होला, बाटो नठिक भयो भने अलिकति गाह्रो होला। ग्राहकको माग छैन, पसलको खरिद बिक्री भइरहेछ, खुद्रा बिक्री खरिद बिक्री पसलको भइरहेछ।
यहाँहरूले ग्राहकलाई बेच्ने र
ग्राहकले बेच्ने अहिले त ग्राहक चले छैन। अब ग्राहकको कुन हिसाबले हुन्छ, कुन हिसाबले लान्छ, त्यो त अब टाइम बाँकी छ अहिले तपाईँको, हुँदैन। माल हेरेर हुन्छ, माल सामान हेरेर हुन्छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बरसम्म हुन्छ। अब तपाईँको ग्राहकको लागि तपाईँको पानी सानी दाना पानी घाँस पत्ता खुवाएर पठाउने। अब हाम्रो तौलको हिसाबले तपाईँको सिरियल नम्बर हुन्छ, यो नम्बर लगाएको सिरियल नम्बर, यो नम्बरको हिसाबले हामीहरू बेच्ने। यसमा बढ्यो भने नलिने, घट्यो भने पनि नलिने।
हाम्रो यसपालि त्यही 250 जति ल्याएको छु, त्यसमा अब त्यही 10-15वटा बाँकी छ, अरू सबै सकिसक्यो। हजुर, हामी किसानबाट उठाएर लिएर आउँछौँ। एक किलोमा चाहिँ 5-10, 10-15 रुपियाँ बस्छ। गाउँमा आफ्नो फर्म छ, फर्मबाट सङ्कलन गरेर साथीहरूले सङ्कलन गर्नुहुन्छ, हामीले लिएर आउँछौँ अनि यहाँ बेच्छौँ।
किलोमा हजुरले कति?
त्यही हुँदैन खासै, त्यही 10-15 रुपियाँ। त्यही उनीहरूले नि अब त्यो थोकमा लाँदाखेरि त्यही 10-15 रुपियाँ बस्छ, अब खुजुरा लाँदाखेरि त्यही 10-15 रुपियाँ बढी बस्ने, त्यति नै हो।
यो कहाँबाट ल्याउनु भएको खसी हजुरहरूले?
यो उता कोइलालीतिरबाट, उता रामेछापतिरबाट आउँछ।
पहिला
त्यति
यो हजुरहरूले के कसरी ल्याउनु भएको? यो व्यापारीसँग समन्वय भएर कि सिधै?
व्यापारीसँग यत्रो खोजेर साध्य नै हुँदैन हामीले त।
हजुर हजुर
उता व्यापारीबाट समन्वय गऱ्यो अनि उनीहरूले उ गर्छन्, अनि त्यही भएर अब ठिक ठिकै छ। यसपल्ट अलिक बाढी पहिरोले गर्दाखेरि मान्छेलाई निराश बनाएको छ, त्यसले गर्दाखेरि अब त्यो पहिलाको जस्तो उत्साहित चाहिँ हुँदैनन्।
हजुर। मूल्यको हिसाबले यसपल्ट के छ?
मूल्यको त्यस्तो बढेको छैन। च्याङ्राहरूमा नि पोहोरको भन्दा 150 घटी नै छ, अहिले खसीमा नि त्यस्तो बढेको छैन, ठिकै छ।
हजुर,
हामीले 660 50 त्यस्तो बेचिरहेको छौँ।
खसी अनि बोकाको सन्दर्भमा
बोका चाहिँ 620 640 त्यस्तै बेचिरहेको छ।
यसपालि च्याङ्ग्रा चाहिँ लिएर जाउँ भनेर सोचेर, खसीबोका भन्दा नि च्याङ्ग्रा चाहिँ ठिक होला कि भन्ने कुरा हो।
च्याङ्रा कसरी छ बजार त केही न केही त पक्कै बुझेर आउनु भयो होला।
1200 रुपियाँ छ भनेर अब मिडियामा आइरहेको थियो, हामीले त्यो अनुसारले 1200 भन्दा अझै कममा मिल्छ कि भनेर यस्तो मार्केटिङ गरौँ न भनेर सोचेर अनि निक्लिहालेको हामी।
जस्तो त्यसमा खासै त्यति
हजुर हजुर, त्यस्तो केही फरक छैन जस्तो लाग्छ मलाई मूल्यमा।
जस्तो ए सरी त्यो च्याङ्राहरूको यताउति यिनीहरूको कलरहरूमा यताउता अलिकति हरियो र रातोको कुरा आएछ होइन?
हजुर हजुर,
यो हजुरलाई चाहिँ कस्तो खालको प्रिफर गर्नुहुन्छ हजुरले?
खै मलाई त त्यस्तै सेम सेम जस्तो लाग्छ होइन, प्राइस पहिलाको र अहिलेको त्यस्तो केही छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर।
जस्तो खाद्य व्यवस्थाले पनि अब यो स्वास्थ्य परीक्षण गरेपछि चाहिँ चिन्ह लगाइदिएको हुन्छ नि त, हरियो रातो भन्ने, हरियो चाहिँ अलिकति स्वास्थ्यकर भन्ने पनि कुरा आइरहेछ, त्यो कतिको यसबारेमा थाहा छ यहाँलाई?
हजुर हजुर, त्यसको बारेमा मलाई अलिकति त्यस्तो थाहा भएन होइन, अब त्यो चिन्ह लगाउनु भन्ने थाहा भएन, तर किलोको 1200 भनेको सुनेको थिएँ मैले, त्यही अनुसारले अलिकति मिल्ला भनेर थप घट भइहाल्छ भनेर।
हजुर नमस्कार, म डाक्टर मनिता सुवेदी, म पशु सेवा विभागबाट। अनि
अहिले हामी यहाँ के गर्दैछौँ म्याम?
यो हामी अहिले पशुपन्छी बजार अनुगमनको लागि आएका छौँ।
हजुर,
अब हामी विभिन्न ठाउँबाट अब कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत अब हाम्रो ल्याबबाट होइन, हाम्रो हस्पिटलबाट, हाम्रो पशु सेवा विभागबाट र मन्त्रालयबाट विभिन्न साथीहरू खटिनु भएको छ। अनि आएर अब हामीले अब पशुहरूको के कतिको स्वास्थ्यकर छन् होइन, त्यो चेक जाँच गर्ने काम गरिरहेछौँ अहिले।
यहाँहरूले कसरी त्यो उहाँहरूको स्वास्थ्य परीक्षण गरिराख्नु भएको थियो अलिकति?
यस्तो अहिले चाहिँ हामीले ग्रसली हेरिरहेछौँ होइन, जेनरल एपियरेन्स कस्तो छ, एपियरेन्स वाइज हेरिरहेछौँ होइन, किनकि अहिले यो दसैँ बजार एकदम लक्षित एकदम धेरै नै पशुपन्छी भित्रिरहेको छ होइन। त्यही भएर अब हामीले यसो जेनरल हेर्दाखेरि चाहिँ के कस्तो छ होइन, सिगान सिगान बगाएको छ कि नै होइन, खसी बोकाहरू फिभर के छ होइन, यतिकै हेर्दाखेरि चाहिँ अब कतिको लिन छ होइन, बडी कन्डिसन स्कोर कस्तो छ, यी सबै कुराहरू हामीले हेरेर चाहिँ अनि यो स्वास्थ्यकर अब यो चाहिँ अब अलिकति अनहेल्दी भनेर त्यसरी छुट्याइरहेका छौँ।
त्यो मार्किङ कुन कलर के छ मार्किङको?
हाम्रो मार्किङको यस्तो छ, दुईवटा कलर छ, एउटा ग्रिन कलर दिएका छौँ जुन चाहिँ अब अलिकति हेल्दी जस्तो हेर्दाखेरि हुन्छ नि, खाना स्वास्थ्यकर जस्तोलाई चाहिँ हामीले ग्रिन कलर दिएका छौँ। अनि अब अलिकति ज्वरो आउने काप्ने हुन्छ नि, अलिकति त्यस्तो लक्षण देखाएकोलाई चाहिँ हामीले चाहिँ रेड कलर दिएका छौँ। हजुरले भन्न खोज्नुभएको कस्तो ब्यारियर भन्नाले?
जस्तो यहाँले भन्नुभयो त्यो सिगान आएको जस्तो यो टेम्परेचरको कुरा गर्नुभयो।
हजुर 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 हजुर, हामीले टेम्परेचर लिन्छौँ होइन, अनि त्यसपछि अब कुनै कुनै एक दुईवटा देखिएको छ जस्तो सिगानहरू निस्किएको होइन, अनि तिनीहरूलाई चाहिँ अब हामी छुट्टै राख्नु, अलिकति आइसोलेटेड गरेर राख्नु भनेर चाहिँ भनेका छौँ।
हजुर हजुर।
अनि त्यसपछि अब सम्भव भएसम्म उहाँहरूले चाहिँ उसलाई चाहिँ छुट्टै राख्ने चाहिँ व्यवस्था गर्नुभएको छ।
त्यो के हुन्छ त्यो कुरामा?
यस्तो हो सर, अब हामीले चाहिँ यहाँ चाहिँ अहिले चाहिँ हुन्छ नि, अब यो यस्तो भिडभाडमा चाहिँ होइन, जहाँसम्म चाहिँ हामीले अनहेल्दीलाई नबेच्नु होइन, अनि त्यसलाई आइसोलेटेड गरेर राख्नु भनेर हामीले सजेसन दिने हो होइन। अब अहिलेसम्म हामीले त्यस्तो काटेको चाहिँ देखेको छैनौँ, मरेको त्यस्तो एकदमै अनहेल्दीलाई नै आफ्नो आँखा अगाडि गरेको चाहिँ देखाएको छैनौँ होइन। अब जे होस् कारवाही चाहिँ हुन्छ त्यस्तो कन्डिसनमा चाहिँ, जे होस् हुन्छ नि, किनकि हामीले चाहिँ अब हेल्दी नै खाने, अब सबैजना स्वास्थ्यकर मासु।
नमस्कार।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।